हेलो साथीहरू, तपाईँहरूलाई म सरी भन्न चाहन्छु है।
नमस्ते साथीहरू, सबजनालाई सन्चै छ होला र म पनि सन्चै नै छु भन्नुपर्छ ल। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। Today on the my topic vlog. आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज पनि म हिजोको ठाउँमा चाहिँ काम गर्न जाँदैछु होइन। त्यो आज चाहिँ यस्तो पानी परिरहेको छ हेर्नु न, यति ठुलो पानी जर्किरहेको छ। आज चाहिँ मैले हजुरहरूलाई त्यति खासै देखाउन सक्दिनँ होला, त्यही पनि सकेसम्म पानीले छोड्यो भने चाहिँ हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। यति ठुलो पानी जर्किरहेको छ हेर्नु न साथीहरू, ओ my God, यति ठुलो पानी जर्किरहेको छ यार है। अब काममा नजाँदा चाहिँ यस्तो छ, आज काममा हिँड्नुभन्दा अघि यति ठुलो पानी जर्किरहेको छ। अनि आज दिनभरि पानी पर्दा पर्दा पनि यस्तै पानीमा होला कि म काम गर्ने। दिनभरि पानी पर्यो भने यस्तै काम मात्रै गर्नु पर्छ कि हामी। बाहिर काममा गएपछि यस्तै हुन्छ कि। यो बेलाको सिजनमा पानी पानी भए पनि काम गर्नुपर्छ भन्ने त्यो एउटा रुल नै छ, नियम नै छ होइन। के गर्ने, म एकचोटि फोन गर्छु, यस्तो पानी ठुलो पऱ्यो त आउन कारण पनि भन्छु, अनि त्यसपछि के भन्छ है।
हेलो साथीहरू, तपाईँहरूलाई म सरी भन्न चाहन्छु है। आज यो डे 4मा चाहिँ हजुरहरूलाई मैले काम गरेको भिडियो देखाउन सकिनँ, किनकि तपाईँहरूलाई थाहा छ म बिहान कस्तो पानीमा भिज्दै भिज्दै गएको थिएँ भनेर। अनि म आधी बाटो फर्किँदा भन्नाले पनि, I mean मेरो मतलब, म चाहिँ यहाँबाट अलि उता पारि चाहिँ मोबाइल लगेको थिएँ। ला अब दिनभरि मोबाइल लाँदा त दिनभरि पानी पऱ्यो भने मोबाइल बिग्रेला भन्ने डर भयो कि, मोबाइलमा पानी पस्यो भने स्पिकर जाला भन्ने, डिस्प्ले जाला भन्ने एउटा डर भयो। अनि त्यो डर भएपछि क्या फेरि डराउनु त पऱ्यो कि फेरि भ्लग बनाउने, भिडियो बनाउने, मेरो हरेक सम्पत्ति भनेको यही मोबाइल हो। अनि यही बिग्रियो भने म कसरी हजुरहरूको सामु उपस्थित हुने, कसरी म सोसियल मिडियाको लाइफमा उपस्थित हुने त होइन। त्यही भएर चाहिँ त्यो डर भएर चाहिँ मैले आज मोबाइल लगेन कि काममा। त्यही भएर त हजुरहरूलाई आज डे 4मा चाहिँ मैले आफ्नो दिनहरू, दिनमा कसरी काम गर्छु, अब आफ्नो दिनचर्या कसरी बित्छ त्यो देखाउन खोजेको थिएँ। बट तर आज यो मौसमले धोका दियो साथीहरू होइन, मौसमले एकदम धोका दियो कि साँच्चै यार। अनि मौसमले धोका दिएपछि ल अब दिनभरि अब यो डे 4मा चाहिँ मैले आज काम गरेको भिडियो बनाउन सकिनँ, साथीहरूलाई म माफ माग्छु भनेर चाहिँ डे 4मा एउटा भिडियोको भ्लगको भिडियोमा टाइटल लेखेर हालिदिनु पर्ला। अनि मैले आज यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर चाहिँ भन्नु पर्ला बेलुका आएर भनेको थिएँ। तर मैले आज काम चाहिँ के के गरेँ भन्दाखेरि मकै खोस्लाएँ, अनि पानी आउनुपर्सम्म के, अनि पानीले छोडिसकेपछि खन्ने, आली लगाउने, ती लगायतहरू अरू अन्य कामहरू पनि गरेँ, घाँस काट्ने, भर्खर सोर्ने, ती काम पनि गरेँ होइन। सो त्यही हो, अब भोलि पनि त्यही घरमा जानुपर्ने हुन्छ होइन। तपाईँहरूलाई अब भोलि पानी परेन भने चाहिँ म हजुरहरूलाई देखाउँछु। भोलि पनि आजको जस्तै पानी पर्दियो भने म देखाउन सक्दिनँ, मोबाइल घरमै लानुपर्ने, राख्नुपर्ने हुन्छ कि। त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई आजको यो काम गरेको मैले भिडियो देखाउन सकिनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन साथीहरू। त्यही हो, अरू त के भनौँ र, त्यही हो, दिनमा आज त्यही हो, आज चाहिँ माया गरेर होला, त्यही घरको काम गर्ने मान्छेले माया गरेर होला, त्यो खाने बेला चाहिँ चिया फ्रुटी होइन, हाय हाय। जस काम गर्ने ठाउँमा चाहिँ राम्रोसँग काम गर्यो भने माया गर्छन् होइन, राम्रो तरिकाले गर्ने भने अनि आफ्नो कामलाई सम्मान गर्छन्। त्यही हो, प्रत्येकले ल त नि साथीहरू, तपाईँहरूलाई अरू के भनौँ होइन, म एकदम थाकेर पनि आइरहेको छु। आज सबभन्दा बढी मेरो ढाड दुखिरहेको छ होइन, ढाड दुखिरहेको छ कि साँच्चै यार। अब चाहिँ भर्खर कामबाट आएको होइन, त्यहाँ आज म नभएको कारणले चाहिँ कति बजेको हो, कति बज्यो हो भनेर अन्त एउटा अन्दाज भयो कि मलाई, म कति बजी छुट्ने होला भन्ने एउटा त्यो छुट्याउन पाइनँ। कति बजी छुट्यो मलाई पनि थाहा भएन। म लगेको भए त यति बेला थाहा हुन्थ्यो, उति बेला थाहा हुन्थ्यो भन्ने एउटा ऊ हुन्थ्यो होइन। त्यही हो, अब चाहिँ मलाई एकदम ढाड दुखिरहेको छ। सो अब चाहिँ म नुहाउन जान्छु होइन। सो त्यही नै हो र यति नै भन्दै म आजको भ्लगबाट बिदा हुन चाहन्छु है त। ओके।